सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आउन साथ जानकारी प्राप्त हुनेछ।
नमस्कार। विभिन्न विषयवस्तुहरू समेट्ने एउटै मात्र दर्शन सङ्गालो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। साथीहरू, आज बिल्कुलै फरक विषयवस्तुलाई समेट्ने कोसिस गरेका छौँ, जहाँ कि मान्छेको शरीरको कुन कुन भागमा कोठीले भाग्यको ढोका खुलाउँदछ त भन्ने सन्देशमूलक प्रसङ्ग प्रस्तुत गर्नेछौँ। कृपया भिडियो हेरेर अन्तिमसम्म हामीसँग रहनुहोला। समुद्र शास्त्रमा शरीरको विभिन्न भागमा कोठीको उपस्थिति रहेको बताइएको छ कि कोही कोठीले एक व्यक्तिको जीवनमा आउने समस्याहरूको बारेमा बताउँदछ र कोही कोठीले आफ्नो भाग्य र सम्पत्तिको लाभहरूको बारेमा बताउँदछन्। यहाँ हामी शरीरका विभिन्न भागहरूमा त्यस्तै कोठीको बारेमा कुरा गर्दैछौँ जसलाई विवाहपछि धन प्राप्तिको सूचकको रूपमा लिइन्छ। अब हेरौँ है त। कोठीहरूको विषयलाई हेर्दा यदि तपाईँको नाकको दायाँ भागमा कोठी छ भने अब तपाईँ धनी बन्दै हुनुहुनेछ, जीवनका सबै सुख विलासहरू प्राप्त गर्नुहुनेछ। तर यसका लागि तपाईँ विवाह नभएसम्म कुर्नुपर्ने हुन्छ। विवाह पश्चात तपाईँको भाग्य अवश्य चम्कनेछ, विचार गर्नुहोला। त्यस्तै अर्को, तपाईँको दायाँ गालामा कोठी हुनु भनेको यो सङ्केत हो कि तपाईँले पैसाको चिन्ता गर्न छोड्नुपर्ने हुन्छ, किनभने विवाहपछि तपाईँसँग धेरै पैसा हुनेछ अनि साथै सुख र समृद्धि पनि प्राप्त हुनेछ। टाउकोमा दुई आँखाको बिचमा अर्थात् निधारमा कोठी हुनु भनेको तपाईँको सफल जीवनको सूचक हो। तपाईँको विवाहपछि जीवनमा सफलता अगाडि बढ्नेछ, यो निश्चय नै अनिवार्य विषय हुनेछ। त्यस्तै अर्को आउनुहोस्, हत्केलामा भएको रातो कोठीले व्यक्तिको विवाहित जीवन खुसी हुनेछ र विवाहपछि उनीहरूको जीवनमा खुसी हुनेछ भनेर सङ्केत गर्नेछ, जबकि कालो कोठीले विवाह लाइनमा रहेको ठिक विपरीत परिणाम दिन्छ भनेर विश्वास गर्न सकिन्छ। खुट्टाको मुनि पैतालामा भएको कोठीले सङ्केत गरिरहेको हुन्छ कि जहाँ व्यक्ति यात्रा गरिरहेको हुनुपर्नेछ, अर्थात् धेरै हिँड्नुपर्ने देखिन्छ, जबकि विवाहको उमेर भएपछि र विवाहपछि भाग्यको ढोका खुल्ने सङ्केत पनि गरिएको छ। त्यस्तै अर्को, छातीमा भएको कोठीले मानिसहरू अत्यन्तै दयालु हुन्छन्। जुन छातीमा हुने कोठीले चाहिँ मानिसहरूलाई अत्यन्तै दयालु बनाउने देखिन्छ र विवाहपछि उनीहरूको जीवनसाथीसँग राम्रो सम्बन्ध हुने, एकैसाथ खुसी र समृद्धि बढ्दै जाने सङ्केत देखाउँछ। हत्केलाको शुक्र पर्वतमा यदि कोठी छ भने त्यसले धन त दिन्छ, तर यसले व्यक्तिलाई आकर्षक पनि बनाउनेछ, जसले धेरै समस्याहरूको सामना गर्नुपर्ने हुन सक्दछ। साथीहरू, शरीरको पछाडिपट्टि पीठमा यदि कोठी छ भने त्यस कोठीको शुभ सङ्केत सुख प्राप्त हो। त्यस्तै अब हेर्नुहोस् अर्को कुरा, जो मानिसको नाइटो मुनि कोठी छ त्यो व्यक्ति पैसाको हिसाबले अत्यन्त भाग्यमानी ठानिन्छ, जसले गर्दा उक्त व्यक्तिलाई पैसाको कहिल्यै पनि अभाव हुँदैन, पर्याप्त सम्भावनाहरूले भरिएको हुन्छ, धनधान्यले भरिपूर्ण हुनेछ। दर्शक साथीहरू, हजुरले हाम्रो भिडियो हेरिसक्नुभयो होला। यदि हेर्नुभएको छैन भने एकपटक अवश्य हेर्नुहोला, जहाँ हजुरहरूका लागि अति नै महत्त्वपूर्ण जानकारीहरू समावेश गरिएको छ। हाम्रो भिडियो हेरिसक्नुभएको मित्रहरूका लागि कृपया भिडियो कस्तो लाग्छ आफ्नो मनमा लागेका धारणाहरू कमेन्ट बक्समा पोख्न नभुल्नुहोला। तपाईँको प्रतिक्रियाको जवाफ अवश्य दिनेछौँ। साथै भिडियोलाई अन्य दर्शक समक्ष पुर्याउनका लागि अत्याधिक लाइक अनि सेयरको खाँचो पर्ने हुनाले धेरैभन्दा धेरै सेयर र लाइक गरिदिनुहोला। त्यस्तै अन्तमा यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि दोहोऱ्याउन चाहे, एकपटक सब्सक्राइब गरिदिनुहोला भन्न चाहन्छु। धन्यवाद। नमस्कार। विभिन्न विषयवस्तुहरू समेट्ने एउटै मात्र दर्शन सङ्गालो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। साथीहरू, आज बिल्कुलै फरक विषयवस्तुलाई समेट्ने कोसिस गरेका छौँ, जहाँ कि मान्छेको शरीरको कुन कुन भागमा कोठीले भाग्यको ढोका खुलाउँदछ त भन्ने सन्देशमूलक प्रसङ्ग प्रस्तुत गर्नेछौँ। कृपया भिडियो हेरेर अन्तिमसम्म हामीसँग रहनुहोला। समुद्र शास्त्रमा शरीरको विभिन्न भागमा कोठीको उपस्थिति रहेको बताइएको छ कि कोही कोठीले एक व्यक्तिको जीवनमा आउने समस्याहरूको बारेमा बताउँदछ र कोही कोठीले आफ्नो भाग्य र सम्पत्तिको लाभहरूको बारेमा बताउँदछन्। यहाँ हामी शरीरका विभिन्न भागहरूमा त्यस्तै कोठीको बारेमा कुरा गर्दैछौँ जसलाई विवाहपछि धन प्राप्तिको सूचकको रूपमा लिइन्छ। अब हेरौँ है त। कोठीहरूको विषयलाई हेर्दा यदि तपाईको नाकको दायाँ भागमा कोठी छ भने अब तपाई धनी बन्दै हुनुहुनेछ, जीवनका सबै सुख विलासहरू प्राप्त गर्नुहुनेछ। तर यसका लागि तपाई विवाह नभएसम्म कुर्नुपर्ने हुन्छ। विवाह पश्चात तपाईको भाग्य अवश्य चम्कनेछ, विचार गर्नुहोला। त्यस्तै अर्को, तपाईको दायाँ गालामा कोठी हुनु भनेको यो सङ्केत हो कि तपाईले पैसाको चिन्ता गर्न छोड्नुपर्ने हुन्छ, किनभने विवाहपछि तपाईसँग धेरै पैसा हुनेछ अनि साथै सुख र समृद्धि पनि प्राप्त हुनेछ। टाउकोमा दुई आँखाको बीचमा अर्थात् निधारमा कोठी हुनु भनेको तपाईको सफल जीवनको सूचक हो। तपाईको विवाहपछि जीवनमा सफलता अगाडि बढ्नेछ, यो निश्चय नै अनिवार्य विषय हुनेछ। त्यस्तै अर्को आउनुस्, हत्केलामा भएको रातो कोठीले व्यक्तिको विवाहित जीवन खुसी हुनेछ र विवाहपछि उनीहरूको जीवनमा खुसी हुनेछ भनेर सङ्केत गर्नेछ, जबकि कालो कोठीले विवाह लाइनमा रहेको ठिक विपरीत परिणाम दिन्छ भनेर विश्वास गर्न सकिन्छ। खुट्टाको मुनि पैतालामा भएको कोठीले सङ्केत गरिरहेको हुन्छ कि जहाँ व्यक्ति यात्रा गरिरहेको हुनुपर्नेछ, अर्थात् धेरै हिँड्नुपर्ने देखिन्छ, जबकि विवाहको उमेर भएपछि र विवाहपछि भाग्यको ढोका खुल्ने सङ्केत पनि गरिएको छ। त्यस्तै अर्को, छातीमा भएको कोठीले मानिसहरू अत्यन्तै दयालु हुन्छन्। जुन छातीमा हुने कोठीले चाहिँ मानिसहरूलाई अत्यन्तै दयालु बनाउने देखिन्छ र विवाहपछि उनीहरूको जीवनसाथीसँग राम्रो सम्बन्ध हुने, एकैसाथ खुसी र समृद्धि बढ्दै जाने सङ्केत देखाउँछ। हत्केलाको शुक्र पर्वतमा यदि कोठी छ भने त्यसले धन त दिन्छ, तर यसले व्यक्तिलाई आकर्षक पनि बनाउनेछ, जसले धेरै समस्याहरूको सामना गर्नुपर्ने हुन सक्दछ। साथीहरू, शरीरको पछाडिपट्टि पीठमा यदि कोठी छ भने त्यस कोठीको शुभ सङ्केत सुख प्राप्त हो। त्यस्तै अब हेर्नुहोस् अर्को कुरा, जो मानिसको नाइटो मुनि कोठी छ त्यो व्यक्ति पैसाको हिसाबले अत्यन्त भाग्यमानी ठानिन्छ, जसले गर्दा उक्त व्यक्तिलाई पैसाको कहिल्यै पनि अभाव हुँदैन, पर्याप्त सम्भावनाहरूले भरिएको हुन्छ, धनधान्यले भरिपूर्ण हुनेछ। दर्शक साथीहरू, हजुरले हाम्रो भिडियो हेरिसक्नुभयो होला। यदि हेर्नुभएको छैन भने एकपटक अवश्य हेर्नुहोला, जहाँ हजुरहरूका लागि अति नै महत्त्वपूर्ण जानकारीहरू समावेश गरिएको छ। हाम्रो भिडियो हेरिसक्नुभएको मित्रहरूका लागि कृपया भिडियो कस्तो लाग्छ आफ्नो मनमा लागेका धारणाहरू कमेन्ट बक्समा पोख्न नभुल्नुहोला। तपाईको प्रतिक्रियाको जवाफ अवश्य दिनेछौँ। साथै भिडियोलाई अन्य दर्शक समक्ष पुर्याउनका लागि अत्याधिक लाइक अनि सेयरको खाँचो पर्ने हुनाले धेरैभन्दा धेरै सेयर र लाइक गरिदिनुहोला। त्यस्तै अन्तमा यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि दोहोर्याउन चाहे एकपटक सब्सक्राइब गरिदिनुहोला भन्न चाहन्छु। धन्यवाद। त्यस्तै अर्को, छातीमा भएको कोठीले मानिसहरू अत्यन्तै दयालु हुन्छन्। जुन छातीमा हुने कोठीले चाहिँ मानिसहरूलाई अत्यन्तै दयालु बनाउने देखिन्छ र विवाहपछि उनीहरूको जीवनसाथीसँग राम्रो सम्बन्ध हुने, एकैसाथ खुसी र समृद्धि बढ्दै जाने सङ्केत देखाउँछ। हत्केलाको शुक्र पर्वतमा यदि कोठी छ भने त्यसले धन त दिन्छ, तर यसले व्यक्तिलाई आकर्षक पनि बनाउनेछ, जसले धेरै समस्याहरूको सामना गर्नुपर्ने हुन सक्दछ। साथीहरू, शरीरको पछाडिपट्टि पीठमा यदि कोठी छ भने त्यस कोठीको शुभ सङ्केत सुख प्राप्त हो। त्यस्तै अब हेर्नुहोस् अर्को कुरा, जो मानिसको नाइटो मुनि कोठी छ त्यो व्यक्ति पैसाको हिसाबले अत्यन्त भाग्यमानी ठानिन्छ, जसले गर्दा उक्त व्यक्तिलाई पैसाको कहिल्यै पनि अभाव हुँदैन, पर्याप्त सम्भावनाहरूले भरिएको हुन्छ, धनधान्यले भरिपूर्ण हुनेछ। दर्शक साथीहरू, हजुरले हाम्रो भिडियो हेरिसक्नुभयो होला। यदि हेर्नुभएको छैन भने एकपटक अवश्य हेर्नुहोला, जहाँ हजुरहरूका लागि अति नै महत्त्वपूर्ण जानकारीहरू समावेश गरिएको छ। हाम्रो भिडियो हेरिसक्नुभएको मित्रहरूका लागि कृपया भिडियो कस्तो लाग्छ आफ्नो मनमा लागेका धारणाहरू कमेन्ट बक्समा पोख्न नभुल्नुहोला। तपाईको प्रतिक्रियाको जवाफ अवश्य दिनेछौँ। साथै भिडियोलाई अन्य दर्शक समक्ष पुर्याउनका लागि अत्याधिक लाइक अनि सेयरको खाँचो पर्ने हुनाले धेरैभन्दा धेरै सेयर र लाइक गरिदिनुहोला। त्यस्तै अन्तमा यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि दोहोर्याउन चाहे, एकपटक सब्सक्राइब गरिदिनुहोला भन्न चाहन्छु। धन्यवाद।